गर्ने कार्य शुभारम्भ गर्नेछौँ। त्यो पलको पर्खाइमा हामी छौँ व्यग्र रूपमा र देश विदेशबाट सम्पूर्ण ठाउँबाट हामीलाई सहयोग गर्नु।
4 लाख सुम्निमा पारुहाङ, 4 लाख चाहिँ सुम्निमा।
अहिले महाधरानी बेसारको उद्योग खुलेको छ, त्यहाँका साथीहरू पनि इमान्दार भएर लाग्नु होला। 1 रुपियाँ तलमाथि भयो भने तपाईँहरूको खैरात छैन।
आज पनि सदाझैँ यो हाम्रो ग्रिन टीमा हामी उपस्थित भइसकेका छौँ। यसै सन्दर्भमा हाम्रो मेयर साहब लगायत अन्य यहाँ हाम्रो पाहुना गुरुजी, उहाँको आर्मी नम्बर हो 21150750, 7 जिआरको हुनुहुन्थ्यो। उहाँ चाहिँ पछि मलायामा टुटेपछि हङकङमा आएर उहाँ चाहिँ रिटायर हुनुभयो। अनि हामी चाहिँ हङकङमा भर्ती भयौँ। हाम्रो सिनियर गुरुजीहरू हुन्, उहाँहरूले गोरेटोमा हामी हिँड्यौँ, उहाँहरूले केलाङ तङ्से भनेको चाहिँ तिम्रो खुट्टा जोड भन्दा सिकाउँथे, भाषा भाषामा सिकाउँथे। मलाई यस्तो गौरव लाग्छ कि त्यति बेला इङ्ग्लिसको एकदम महामारी थियो, त्यति इङ्ग्लिस बोल्ने मान्छे थिएन, इङ्ग्लिसै चल्दैन थियो। त्यति बेला एउटा कुखुराको अन्डालाई किन्नु जाँदाखेरि इङ्ग्लिस भन्नु नजानेर कुखुरे कहाँ पदक भन्ने हाम्रो जमाना थियो। त्यो जमाना अनुसार आज यो 21औँ शताब्दीमा हामी प्रवेश भइसकेका छौँ। यो 21औँ प्रदेशमा 21औँ शताब्दीमा प्रवेश भइसकेका छौँ। यो 21औँ शताब्दीमा त्यही दुःख हुन्छ भनेर हाम्रा गुरुजीहरू, हामी लगायत भाइहरूले धरानमा घर बनाएर हाम्रा छोराछोरीलाई एजुकेसन दिनुपर्छ भन्ने बाध्यता भयो र बाध्यता गऱ्यौँ। तर देशको लागि के गऱ्यौँ भन्ने सोच्यौँ न, कारण त्यो देशले नै बताउनेछ हामीलाई, भोलि देशले नै बोल्नेछ, जनतालाई के गरेको छ भने देश नै बोल्नेछ भन्दै आजको कार्यक्रम म सिलसिला मत म सुरु गर्न चाहन्छु र सम्पूर्णलाई सेवारो गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो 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 सेवारो। यसै गरी आज सुम्निमा पारुहाङको लागि यहाँ जोडिनु भएको छ 21150750 कालिदास राई र उहाँले चाहिँ कालिदास राई र उहाँको परिवारहरू यस प्रकारको छ र छोराहरू मिलन राई र श्रीमती दिलमाया राई हाल युके, रोहित राई, श्रीमती रोशना राई हङकङमा हुनुहुन्छ, अनि अर्को दिल्ली राई युकेमा हुनुहुन्छ। छोरीहरू गीता राई, ज्वाइँ जज राई हङकङमा हुनुहुन्छ र रिता राई उहाँको बिहे भएको छैन रहेछ र उहाँ हङकङमा हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ शिला होइन, सीता राई थङ्गम्बा लिम्बू र उहाँको श्रीमान राजकुमार थङ्गम्बा नेपालमा हुनुहुँदो रहेछ। अनि सङ्गीता राई उहाँ पनि उहाँको श्रीमान खड्क थङ्गम्बा लिम्बू उहाँ चाहिँ जापानमा हुनुहुँदो रहेछ र प्रतीक्षा राई ज्वाइँ नरेन्द्र राई हाल युकेमा हुनुहुँदो रहेछ। उहाँहरूको ठेगाना 8 शहीद रत्नमार्गबाट चाहिँ हाम्रा फेरि पनि म भन्न चाहन्छु, कालिदास राईज्यूले आफ्नो श्रीमती स्वर्गवास भएको हुनाले उहाँको सम्झनामा जन्ममिति 2004 साल असार 24 गते र उहाँको निधन विक्रम सम्वत 2071 साल भाद्र 14 गतेको दिन स्वर्गीय भएको हुनाले उहाँको श्रीमतीको नाम हो स्वर्गीय ऐतरानी राई, थेबे राई र उहाँको नाममा यसरी के अरे गर्नुभएको छ। जम्मारू 4 लाख गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र मैले एउटा के बाचा पनि गरेको छु भने यो मर्ने जुन स्वर्गीय दिदी हुनुहुन्छ उहाँ स्वर्गीय दिदीको चाहिँ फोटो के अरे राख्ने भन्ने छ। त्यो फोटो पनि हामी त्यो शिलामा राख्छौँ। अघि त्यो नमुना गरेर राखेको छ, उहाँको जन्ममितिहरू सजाएर राख्नेछौँ र उहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो के भन्न चाहन्छु भने सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले यहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु, शक्ति सबै प्रदान गरून् भन्दै हामी के अरे हामी सुम्निमा मात्र नभएर हामी यहाँ धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैबाट तपाईँलाई यो के अरे स्वर्गवासीको नाममा उहाँ हामी अलिकति भावुक भइकन आशीर्वाद लागोस् भन्न चाहन्छु। सुम्निमा पारुहाङलाई सदा तपाईँलाई रक्षा गरून् भन्दै उहाँले जम्मा रु 4 लाख गर्नुभएको छ। यो धेरै धेरै धन्यवाद। म यो चाहिँ अब उहाँलाई
पैसा तपाईँलाई दिनु पर्यो कि मैले
के भन्न चाहन्छु भने उहाँले फेरि पनि हाम्रो यहाँ श्रमदान भइरहन्छ, श्रमदानहरूलाई पानी खान र श्रमदानहरूलाई यसो कोकहरू खानको लागि पनि पैसा आएको छ र उहाँ त्यो पैसाको विषयमा हाम्रो दिनेशजीलाई दुई शब्द राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म सकेँ हजुर। आदरणीय नगर प्रमुखजी, उपस्थित हाम्रो सहयोगीदाताहरू, मिडियाका साथीहरू, श्रमदाताहरू, हामीलाई सदा साथ दिने श्रमदाताज्यूहरू, यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सदा झैँ आज पनि हामीलाई हाम्रो कामहरू देखेर, हामीले गरेको कुराहरू देखेर दाताज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हृदयबाटै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामीले काम गर्दै गर्दाखेरि धेरै कुरामा हामीलाई हजुरहरूको सहयोगको आवश्यक हुन्छ, त्यस कारणले गर्दाखेरि हजुरहरूले सहयोग गरिरहनु भएको छ, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र आज हामी समय त्यस्तै छ, अब अलिअलि चाहिँ अलिक कम्ती बोल्ने, चाहिँ काम अलिक धेरै गर्ने भन्ने हाम्रो नीति नियमै छ। त्यस कारणले गर्दाखेरि धेरै बोलेर होइन, अब धेरै काम गरेर चाहिँ हामीले एउटा चाहिँ हाम्रो एक ऊ बनाउनुपर्छ भनिरहँदाखेरि अब म सरासर धेरै गफ नगरिकन यो वाचन गर्न लागिरहेको छु। हाम्रो दाजु हुनुहुन्छ, उहाँको एक्स आर्मी नम्बर छ 21150750 7 GRबाट कालिदास राईज्यू हुनुहुन्छ। उहाँ धरान 8 शहीद रत्नमार्गबाट हुनुहुन्छ। उहाँले चाहिँ श्रमदाताहरूलाई श्रम गर्नु आउँदाखेरि उहाँलाई पानी के के एबिसी कुराहरूमा उहाँलाई आवश्यक पर्छ, त्यो खुवाउनको लागि हामीले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई सदा हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र सुम्निमा पारुहाङले सदा हजुरलाई आशीर्वाद दिइरहन् र हजुरहरूको सहयोगको सदा हामी अपेक्षा पनि गरेका छौँ र हजुरहरूले सहयोग गरिरहनुहुन्छ भन्दै मैले यो हाम्रो दाजुलाई यो दिन चाहन्छु। यो 20,000 हो। हजुर हस् दाजु,
यो सुम्निमा पारुहाङको पनि मैले अब उहाँलाई गर्दैछु।
हस् हस्, धन्यवाद धन्यवाद। यो चाहिँ हाम्रो दाजुको हातबाट मैले यो पनि दिएँ।
4 लाख सुम्निमा पारुहाङ, 4 लाख चाहिँ सुम्निमा पारुहाङको लागि हो भने 20,000 चाहिँ यहाँ खाजा खर्चको लागि।
दाजु यो 20,000 पनि छोइदिनु होला। धन्यवाद दाजु। त्यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले हामीलाई यो चाहिँ श्रममा धेरै यहाँ हामीसम्म ल्याउने कुराहरू धेरै सहयोग गरिरहनु भएको छ र आज पनि उहाँले फेरि ल्याउनु भएको छ। उहाँ चाहिँ सीता आम्बोहाङ लिम्बू हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँको स्वर्गीय आमा ताप्लेजुङबाट चाहिँ, हजुर हाल चाहिँ होइन, उहाँ आमा चाहिँ ताप्लेजुङ होला, उहाँ चाहिँ हङकङ होइन, उहाँ चाहिँ नेपालमा चाहिँ ताप्लेजुङवासी हो, तर उहाँ सीताजी चाहिँ अहिले हङकङमा हुनुहुन्छ।
ताप्लेजुङवासी हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि स्वर्गीय आमा कृष्ण माया फागो चोङबाङ आङबोहाङ लिम्बूको जन्मदिन परेको थियो, त्यसको सम्झनामा हामीलाई 15,000 सहयोग गर्नुभएको छ। बाँकी डिटेल हाम्रो चाहिँ अध्यक्ष स्वतन्त्र नागरिक समाजको अध्यक्षले केही कुराहरू उहाँको बारेमा भनिदिन म हार्दिक अनुरोध गर्दछु। बाँकी समय हाम्रो अध्यक्षज्यूको।
दाजुले के भन्नुपर्छ उहाँले भन्नु।
आङबोहाङ दिदीले चाहिँ अब हङकङबाट चाहिँ विशेष गरेर उहाँको घर चाहिँ ताप्लेजुङ हो। अनि अस्ति उहाँको स्वर्गीय आमाको जन्मोत्सवलाई चाहिँ उहाँले विशेष गरेर यो असारको अन्तिममा चाहिँ रहेको र मैले चाहिँ मेरो आमाको जे स्वर्गवास भए पनि उहाँ आमाको एउटा सम्झनामा मैले उहाँको जन्मोत्सवको रूपमा मैले मानेछु भन्दै उहाँले यो 15,000 रुपियाँ चाहिँ मलाई चाहिँ पठाइदिनु भएको थियो ब्याङ्कमा, अनि यो चाहिँ मैले पुर्याइदिएको छु। यहाँ हाम्रो दिनेश दाईलाई यो हस्तान्तरण पनि गर्न चाहन्छु। दाजु यो रिसिप्ट लिएर यो अनि उहाँलाई पठाइदिन्छु है। ल ल, धन्यवाद छ हाम्रो दिदीलाई, श्रमदाताजीहरूलाई यसरी सहयोग गर्नुभएको लागि। यति भन्न चाहन्छु, धन्यवाद।
सिनियर गुरुजीले पनि केही दुई शब्द राखिदिन म अनुमति चाहन्छु दाजु।
मैले चाहिँ छोराछोरी अथवा मबाट केही सहयोग गरिरहन्छु मैले पनि।
हजुर,
त्यति
केही भनिदिनुहोस् तपाईँले।
म सहयोग गर्छु अझै पनि।
राम्रो काम, काम
त्यति नै,
त्यति नै।
भिजनलाई होइन देखेर सही।
भनेपछि उहाँको काम राम्रो देखेर हजुरले सहयोग गर्नु भएको छ यहाँ होइन?
आउँदो दिनमा सहयोग गरिरहन्छु अलिअलि अलिअलि
अझै
धन्यवाद।
दोहोर थोर खाजा खाने केहरू।
हस्।
अनि मेरो शब्दमा फोटो खिच्नु।
ल
ल ल, खिच्छ खिच्छ, एकछिन उहाँले बोल्नु सक्नु के, अनि सकेपछि फोटो खिच्छ क्या।
धन्यवाद छ है। लगाउने हाम्रो यसो चलन छ। तपाईँलाई यो अर्को खोइ सक्यो है, त्यो काठमाडौँबाट आएको। ल हस्, को को आउनुभयो तपाईँहरू? दुईजना मात्रै?
यहाँ मेरो छोरा छ, भाइको छन्।
ए ओके, ल ल आउनुहोस् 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 प्लिज है।
यहाँ आउनु।
हात मिलाउँ हात मिलाउँ। ल धन्यवाद छ है त, thank you. ल अब मैले केही धन्यवाद भन्नुपर्छ जस्तो लाग्यो होइन। तपाईँले जुन सुम्निमा पारुहाङ र यता के अरे श्रमको खाजा पानीको लागि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई र तपाईँको परिवार, छोरा नाति को को आउनु भएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो हामीले त्यहाँनिर अब बिस्तारै काम पनि सुरु गर्छौँ। अहिले त बर्खा छ, केही समय पछाडि हामी त्यहाँ काम पनि सुरु गर्छौँ। अब त्यो झन्डै हामीले त्यहाँ जग्गा अब अलिकति बाँकी छ, त्यो मान्छेहरू चाहिँ बाहिर बसेको कारणले क्या होइन, विदेशमा बसेको कारणले त्यो अब हामीलाई अलिकति समस्या भयो हो। उहाँहरू आएपछि हामीले गर्ने भनेर चाहिँ सोच विचार गरिरहेछौँ र उहाँहरू कहिले 32 गते कि कहिले एकजना मान्छे आउने भन्ने कुरा छ। यो 32 भन्दा पर्सि होइन, पर्सि आउने भन्ने कुरा छ र त्यो त्यहाँनिर अब हामीले त्यो एरिया सबै लिइसक्यौँ भन्दा पनि हुन्छ है। त्यस पछाडि हाम्रो शिलान्यास गर्छौँ हामी र शिलान्यासमा चाहिँ मैले अस्तिदेखि भन्दै आएको कुरा, हामी साल्पा सिलिचुङ जान्छौँ। त्यहाँ गएर चाहिँ नि अब त्यहाँको होइन ढुङ्गा माटो र पानी लिएर हामी त्यहाँनिर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने कार्य शुभारम्भ गर्नेछौँ। त्यो पलको पर्खाइमा हामी छौँ व्यग्र रूपमा र देश विदेशबाट सम्पूर्ण ठाउँबाट हामीलाई सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद छ। हामी अत्यन्तै ठुल्ठुला कामहरू गर्न चाहिराखेका छौँ। हामी मान्छे सानो मान्छे हो होइन, सानो मान्छे हो तर ठुल्ठुला सपनाहरू पनि हाम्रा छन्। त्यस्ता ठुल्ठुला सपना मध्येको एउटा सपना त्यो हो होइन। अब सानो काम पनि गरिन्छ, ठुलो काम पनि गरिन्छ भने जस्तो एउटा ठुलो काम चाहिँ त्यो हो। र यो काम चाहिँ कसरी विशेष छ भन्दाखेरि यहाँनिर चाहिँ सरकारको एक रुपियाँ पनि हामी लगाउँदैनौँ होइन, सरकारको एक रुपियाँ पनि लगाउँदैनौँ। यो चाहिँ हामीले चाहिँ नि यसरी नै कम्युनिटी वाइज होइन, अब जो जतिले इच्छा हुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ र हामीलाई सहयोग गरिसकेपछि चाहिँ नि हामीले चाहिँ नि के अरे त्यहाँनिर लगानी गर्छौँ होइन, त्यो बन्छ र त्यो चाहिँ देशकै एउटा सम्पत्तिको रूपमा बन्छ होइन, देशकै एउटा सम्पत्तिको रूपमा बन्छ। धरान उपमहानगरपालिका नेपालकै भनौँ न एउटा चाहिँ नि उसको रूपमा यो रहन्छ र त्यसरी चाहिँ नि हामीले एउटा सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको हो। त्यसमा तपाईँले सहयोग गर्नुभएको छ। तपाईँलाई हामीले यो चाहिँ नि एउटा धन्यवाद सम्मान पत्र पनि हामी दिन्छौँ। त्यो पनि रेकर्ड दाइले गर्दै हुनुहुन्छ होला। शिव नाना कता कता हो, तपाईँहरू नसुस्ताउनु, मेरो विषयवस्तु धेरै छ, तपाईँहरू आफ्नो आफ्नो काम गर्नुहोस् है। कहाँ छ त्यो ताम्रपत्रहरू कहाँ छ उहाँलाई दिनु पर्यो। र अर्को कुरा शिलालेखीकरण हुन्छ त्यहाँ होइन, ती कुराहरू पनि त्यहाँनिर तपाईँहरूको चाहिँ नि नाम रहन्छ। भोलि तपाईँहरूको नाति पनातिले पनि होइन मेरो बाजेले यस्तो गर्नुभएको रहेछ भन्ने किसिमले एउटा सम्झना रहन्छ। जीवन भनेको एउटा सम्झना नै रहेछ होइन। अब तपाईँहरूको उमेर पछाडि हामी पनि अब तपाईँको उमेरमा आउँछौँ होइन। सबै मान्छे जन्मन्छ, हुर्कन्छ, ठुलो हुन्छ, बुढो हुन्छ र एक दिन संसार छोडेर जानुपर्छ। तर हामीले के गर्यौँ भन्ने कुराले चाहिँ इतिहास बनाउने रहेछ होइन। हर्क साम्पाङले मेयर भएर के गर्यो त?
राम्रो काम गर्यो कि नराम्रो गर्यो कि होइन। राम्रो काम गर्यो भने त्यस्तै सुवास होइन फैलिने हो, अब नराम्रो काम गर्यो भने त्यस्तै दुर्गन्ध फैलिने हो। र हामीले चाहिँ बाँचुन्जेल राम्रो काम गरौँ भन्ने मेरो चाहिँ प्रेरणा छ। किनभने छोरा नातिले पछि एकदम धेरै दुःख पाउँदो रहेछ क्या। हेर चोरको नाति, हेर फटाहाको नाति, हेर त्यो ज्यानमाराको नाति है भन्दाखेरि त्यो नातिको के दोष बिचरा, तर उसको बाजेले गरिराखेको नराम्रो कामले गर्दाखेरि स्कुलमा पनि हेर चोरको नाति भनेको छ होइन, ज्यानमारा झगडेको नाति भनेको छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई हाम्रो छोराछोरीले पछि चाहिँ नि सुख पाओस्, राम्रो सुवास फैलियोस् भन्ने नै कोसिस गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अब राम्रो काम गरौँ भन्ने के अरे प्रयत्नमा म रहन्छु। र सम्झना, मिठो सम्झना छोडेर जानुपर्छ, तितो सम्झना छोडेर जानु हुँदैन। म हामीलाई हेर्नु हुने तमामलाई, तमाम होइन श्रोता दर्शकलाई, हाम्रो समर्थक विरोधीलाई पनि इभन भन्न चाहन्छु होइन। त्यहाँ पनि अब मेरो लाइभ गर्दै त्यहाँ पनि विरोध आइसक्यो होला, दुई चारवटा चाहिँ आउँदैछ छैन? ए म चाहिँ लाइभमा पनि हिजो आज चाहिँ भन्ने गर्छु कि त्यहाँ अब होइन 1000 जनाले घरि हेरिराखेको हुन्छ, घरि 1300 1500 जनाले हेरिरहेको हुन्छ, घरि कतिजना 200-300 जनाले। त्यसमा कोही विरोधी छ भने चाहिँ गाली गरिहाल्नु भन्छु क्या मलाई होइन, गाली गरिहाल्नु है ल आमा चकडी गाली गरिहाल्नु, यही हो चान्स, म त एकछिन फेरि जाँदैछु भन्छु कि। अनि हतार हतार गाली गर्छ है। गाली गर्नेलाई पनि हामी मायै गर्नुपर्छ, मायै गर्छौँ हामी चाहिँ होइन। म चाहिँ मुद्दा लगाउँदिनँ, पक्राउ पुर्जी जारी गराउँदिनँ है, हो त। म धन्यवाद, कति राम्रो कला हो भनेर सम्मान नै गर्छु होइन। र मेरो लाइफमा पनि कोही मलाई गाली गर्दै हुनुहुन्छ भने बेसरी गाली गरिहाल्नु, अहिले नै गरिहाल्नु, अहिले एकछिनमा त मेरो लाइफ हुँदैन होइन। लाइफमा गाली गर्नु भने चाहिँ भेटेरै गाली गर्नु जस्तो हो क्या, त्यसले गर्दा गरिहाल्नु अहिले नै। तर हामी तपाईँ चाहिँ होइन सधैँभरि म के भन्न चाहन्छु भने हामी फुल जस्तो हाँसिरहनुपर्छ होइन, काँडा जस्तो अरूलाई बिजाइरहने होइन, फुल जस्तो हाँसिरहनुपर्छ। र त्यो खालको एउटा चेतनाले नै हामीले त्यो काम गर्दैछौँ क्या त्यहाँ होइन। अब भोलि दत्त दाइ पनि मरेर जानुहुन्छ, म पनि मरेर जान्छु, को छ नमर्ने यहाँ, कोही छ होइन? भरै जन्मिने नानी, हिजो जन्मेको नानी, आजभन्दा 10 वर्ष पछाडि जन्मिने नानी पनि मरेर जान्छ। तर हामी मरेर गए तापनि हामीले के के काम गऱ्यौँ त यहाँ होइन? दत्त दाईको अनुहार कस्तो थियो, दिनेश बान्ताको अनुहार कस्तो थियो होइन, यावत श्रमदाताहरूको अनुहार कस्तो थियो, सहयोगदाताहरूको अनुहार कस्तो थियो, पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ अनुहार आफैले खिच्नु है, उहाँहरूको अनुहार कस्तो थियो है। अनुहार त साट्न मिल्दैन, अनुहार चाहिँ मेरो पनि ठिक छैन, राम्रो छैन होइन, बेहोरा राम्रो हुनुपर्छ होइन, नत्र भने हेर त्यसको अनुहार सुहाउँदो बेहोरा भन्ने हुन्छ क्या होइन है। यो अनुहारहरू संसारमा सबै सधैँभरि हुँदैनौँ हामी, तर हामी बितेर गए तापनि हाम्रो अनुहारहरूलाई होइन इतिहासमा सधैँभरि चिरकालसम्म चाहिँ स्मरणीय रहनका लागि, राख्नका लागि पनि हामीले यो अभियान गरेको होइन। र यो सुम्निमा र पारुहाङको प्रतिमा भनेको चाहिँ त्यो चाहिँ हाम्रो शिरमा लगाएको ताज जस्तो हो क्या, टोपी जस्तो हो होइन। अब राजाको चलन त छैन, श्रीपेच जस्तो, मुकुट जस्तो हो त्यो है। त्यो भनेको त्यस्तो चिज हो, सुशोभित हुने, देशै सुशोभित हुने होइन, त्यो हो। त्यो टोपी होइन, 15,000को जुत्ता र 50 रुपियाँको टोपी है मा कुन चाहिँ तपाईँको चाहिँ नि सुशोभित हुन्छ त भन्दाखेरि चाहिँ टोपी सुशोभित हुन्छ नि त। त्यो टोपी प्रोजेक्ट हो त्यो, सबैजनाको होइन आस्थाको केन्द्र, सबैजनाको हेर्न जाने घुम्न जाने पर्यटनको केन्द्रको रूपमा चाहिँ हामीले त्यसलाई स्थापित गर्दैछौँ। र यसलाई चाहिँ नि यति व्यापक रूपमा चाहिँ हामीले प्रचार प्रसार पनि गरेका छौँ र संसारभरिबाट हामीले सहयोग मिलिराखेको छ। म देश विदेशबाट भन्न चाहन्छु, युकेमा पनि थुप्रै मान्छेहरूले पैसा दिन्छु भन्नुभएको थियो, त्यो आएको छैन, पठाउनुहोस्, सबै आइसकेको छैन, त्यहाँ केही बाँकी छ। फेरि म अर्कोचोटि आउँदाखेरि कि ब्याजसहित दिनुहुन्छ कि अर्कोचोटि आउने बेला भइसक्यो, अब कतिले पठाउनु भएको छैन होइन, तर बिचरा केही बाध्यता होला, त्यसो भन्नु मिल्दैन होइन। तर लाइक 80 to 90% चाहिँ आयो कि भन्ने लाग्छ है मलाई, त्यति हेर्नै पर्छ फेरि। तर केही त बाँकी नै छ, फेरि त्यहाँ अड्किरहेछ, त्यो अड्केको पैसाहरू पनि यता पठाउनुहोस् होइन। अमेरिका के अरे तपाईँको चाहिँ नि मा पनि विभिन्न ठाउँहरूमा देशमा हाम्रो चाहिँ नि सहयोग समिति, सहयोग जुटाउने समिति छ, तपाईँहरू पनि एक्टिभली लाग्नु होला होइन। पैसा मात्रै सबथोक होइन जीवनमा है। हामीले एउटा ठुलो इतिहास बनाउन खोजिरहेछौँ, म एक्लैले सक्दिनँ, त्यसले गर्दा मैले संसारैभरि गुहार मागिराखेको छु यो चिज गर्नको लागि। र त्यो एकचोटि बनिसकेपछि त्यसको होइन जीवन भनेको हजारौँ वर्षसम्मको रहन्छ र त्यो इतिहास बनाउनको लागि हामी जुटेका छौँ। सबैजनालाई इमान्दार भएर काम गर्नु होला। दत्त दाई, दिनेशजी लगायतका चाहिँ हाम्रो सबै टोली इमान्दार भएर लाग्नु होला। अहिले महाधरानी बेसार उद्योग खुलेको छ, त्यहाँका साथीहरू पनि इमान्दार भएर लाग्नु होला। एक रुपियाँ तलमाथि भयो भने तपाईँहरूको खैरात छैन होइन, तपाईँहरू मसँग जोडिएको हो, म चाहिँ त्यस्तो मान्छे हो है। मलाई तपाईँको चाहिँ नि मलाई मन नपर्ने भनेको त्यस्ता कुराहरू हुन्, मलाई मन नपर्ने कोही पनि नबन्नु होला प्लिज है। मेरो अनुरोध छ, मलाई मन नपर्ने कोही नबन्नु होला। तपाईँले मलाई मन नपराउँदा फरक पर्दैन, तर मैले तपाईँलाई मन पराउनु पर्छ होइन। त्यसले गर्दा सबैजना जो जति टिममा हुनुहुन्छ, इमान्दारी नै सबभन्दा ठुलो शक्ति हो, सम्पत्ति हो, निधि हो, जसले हामीलाई बदनाम हुनबाट बचाउँछ। होइन भने मैले अघि भने नि, मरिसकेपछि आ फल्नाको छोरा फल्नाको नाति भन्छ बिचरा है। यति भन्न चाहन्छु। शुभ दिनको कामना छ। नमस्कार सबैलाई।
फोटो।
ल।